नाम निकाल्नु भयो, क्लास अलवेज नम्बर वान हो, होइन? हजुरले नाम निकाल्नु भएन भने मेरो पनि वाट लाग्छ कि। त्यही भएर यति धेरै मिहिनेत गरेको। हेर्नु त, इभोल्युसनमा जुन टपिक्स खतरा पढाउँछ त्यही खोजेर लिएर आइरहेको छु, होइन? आफूले प्रत्येकचोटि क्लास लिइरहेको छु। यति सर्ट टाइममा जोइन हुँदा पनि क्वाड फेरि कम्प्लिटली जो सकाउने ट्राई गरेर लगभग सकिन लागिसक्यो, होइन? पुराना स्टुडेन्टलाई पनि लिङ्क दिँदै जोइन भयो भनिरहेछ एभ्री टाइम, होइन? यो त अब I think एउटा टिचरले गर्ने मेहनत यति नै हो जस्तो लाग्छ। त्यति यतिमा पनि अब ह्याप्पी हुनुहुन्न भने चाहिँ it's very hard है। हेर्नु त, question number, can I start now? Question number 41मा हेर्नु, which is not produced by human placenta भन्ने सोधेको छ। प्लासेन्टाले मेन बनाउने हर्मोनै एचसिजी हो के। एचसिजी को full form human chorionic gonadotropin hormone। यो चाहिँ टिपिकल प्लासेन्टाले बनाउँछ र यो कहाँ जान्छ? युरिनमा। युरिनमा जाँच गर्दाखेरि यदि एचसिजी प्रेजेन्ट भयो भने त्यो फिमेलको पेटभित्र प्लासेन्टा छ। प्लासेन्टा हुनुको मिनिङ के हो त? त्यो फिमेल प्रेग्नेन्ट छ भनेर कन्फर्म गर्ने हो, बुझ्नुभयो? फिमेल प्रेग्नेन्ट छ भनेर कन्फर्म गर्ने हो। इस्ट्रोजन पनि फिमेल हर्मोन चाहिँ युजुअल्ली बन्छ। प्लासेन्टा भनेको फिमेलभित्र हुन्छ, फिमेल हर्मोन बन्छ। प्लासेन्टाले सुरुमै मेल हर्मोन टेस्टोस्टेरोन चाहिँ बनाउने कि नबनाउने त? हामीले यसलाई मेल हर्मोनलाई चाहिँ रुल आउट गरिदिन्छौँ के, मेल हर्मोन, ओके। त्यही भएर मेल हर्मोन चाहिँ बनाउँदैन, त्यही भएर एन्सर is testosterone. भनेपछि प्लासेन्टाले कुन कुन हर्मोन बनाउँछ त्यो सम्झिनु पर्यो हो। प्लासेन्टाले प्रोल्याक्टिन बनाउने रहेछ, प्लासेन्टाले इस्ट्रोजन बनाउने रहेछ, प्लासेन्टाले एचसिजी बनाउने रहेछ। एचसिजी को फुल फर्म के हो भने सोध्यो भने चाहिँ ह्युमन कोरियोनिक गोनाडोट्रोपिन हर्मोन। एचसिजी को फुल फर्म के रहेछ? Human chorionic gonadotropin hormone। Largest endocrine gland is भन्ने सोधेको छ। ल यसको पुलमा उ गर्नु, लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भन्ने सोध्यो भने के लगाउने? Largest endocrine gland, largest endocrine gland भन्ने सोध्यो भने चाहिँ, ल भन्नु त, लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भन्ने सोध्यो भने क्वेसन नम्बर 43 को एन्सर के हो? क्वेसन नम्बर 43 को एन्सर, क्वेसन नम्बर 43 को एन्सर, क्वेसन नम्बर 43 को answer largest endocrine gland ए भनेको छ। कसले भन्यो लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड? ए 43 होइन, 42 को भन्नु, 42 को, 42 को के हो? लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भन्ने सोध्यो भने थाइरोइड। त लार्जेस्ट ग्ल्यान्ड मात्रै भन्ने सोध्यो भने के लगाउने? लार्जेस्ट ग्ल्यान्ड मात्रै भन्ने सोध्यो भने, लार्जेस्ट ग्ल्यान्ड मात्रै भनेको छ भने चाहिँ लिभर टिक लगाउनु। लार्जेस्ट ग्ल्यान्ड लिभर हो भने लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड के हो त? थाइरोइड टिक लगाउने। ग्रेभ्स डिजिज भनेको के रहेछ? ग्रेभ्स डिजिजको अर्को नाम मैले के भने पढाएको थिएँ? ग्रेभ्स डिजिजको अर्को नाम के भने पढाएको थिएँ मैले? एक्जोप्थाल्मिक गोइटर भनेर पढाएको थिएँ कि थिएन? एक्जोप्थाल्मिक गोइटर। ग्रेभ्स डिजिजको अर्को नाम के रहेछ? Exophthalmic goitre, exophthalmic goitre। अब हेर्नु त, Graves disease is exophthalmic goitre। यो चाहिँ थाइरोइडको एक्टिभिटी बढी हो कि कम हो? थाइरोइडको एक्टिभिटी बढी हुने हो कि कम हो? थाइरोइडको एक्टिभिटी चाहिँ बढी, hyper activity of the thyroid gland। Exophthalmic goitre भनौँ भने चाहिँ थाइरोइडको एक्टिभिटी बढ्ने हो, तर सिम्पल गोइटर मात्रै भनौँ भने के रहेछ? सिम्पल गोइटर मात्रै भनौँ भने के रहेछ त? थाइरोइडको एक्टिभिटी घट्ने हो।
ग्रेभ्स डिजिज एक्जोप्थाल्मिक गोइटर भनेको थाइरोइडको एक्टिभिटी बढ्ने हो। सिम्पल गोइटर भन्नु भने चाहिँ थाइरोइडको एक्टिभिटी घट्ने हो। स्ट्रेस हर्मोन भन्ने सोध्यो भने चाहिँ के लगाउने? कर्टिकोइड्स भनेर पढाएको हो कि होइन? कर्टिकोइड्सको अर्को नाम के पनि भन्ने रहेछ? Corticoids also called cortisol. कर्टिसोललाई 4S भनेर पढाएको थिएँ। चारवटा एसको हर्मोन भनेर सोध्यो भने चाहिँ कर्टिसोल भन्ने रहेछ। चारवटा एसबाट के के रहेछ? एउटा एसबाट सल्ट, अर्को एसबाट सुगर, अर्को एसबाट के रहेछ? सेक्स, अर्को एसबाट के रहेछ? स्ट्रेस। स्ट्रेस। चारवटा एस, एउटा यसबाट सल्ट, अर्को यसबाट सुगर, अर्को यसबाट सेक्स, अर्को यसबाट स्ट्रेस। यो 4S भनेको कर्टिकोइड्स अथवा कर्टिसोल मैले पढाइसकेको छु। प्रोजेस्टेरोन पिल्स खान्छ नि, जस्तै अनसेफ पिरियड आइपिल भन्छ, आइपिलमा प्रोजेस्टेरोन युज गर्छ र यो आइपिलले बच्चा बस्नबाट कसरी प्रिभेन्ट गर्छ भनेर सोध्छ। कसरी प्रिभेन्ट गर्छ? यसले अन्डा बन्न दिँदैन है त, ओभुलेसन हुनबाट, किनकि ओभुलेसन हुन दिँदैन। प्रोजेस्टेरोनले ओभुलेसन हुन दिँदैन, अन्डा बन्न दिँदैन। त्यही भएर यसको एन्सर के हो त? Ova formation. Basic metabolic rate अथवा बेसल मेटाबोलिक रेट, सर्टकटमा बिएमआर भन्छ। बिएमआर कन्ट्रोल गर्ने के हो त? बिएमआर कन्ट्रोल गर्ने के हो त? This one is thyroid. थाइरोइडको तिनवटा बादल, वर्षा, बिजुली। एउटा बादलको बीबाट बिएमआर, अर्को बीबाट बोन ग्रोथ, अर्को बीबाट brain maturation. Basal metabolic rate, bone growth and अर्को के रहेछ? ब्रेन म्याचुरेसन। यो चाहिँ थाइरोइड हो। र थाइरोइडको अर्को इम्पोर्टेन्ट काम के हो त भन्दा ट्याडपोल अफ फ्रगलाई यसले केमा कन्भर्ट गर्छ? Tadpole of frog change into the adult frog. यसलाई के भन्छ? Adult frog. यसको नाम के रहेछ? मेटामर्फोसिस। त्यही भएर बेसल मेटाबोलिक रेट र मेटामर्फोसिस भनेको फरक कुरा हो। हजुरको शरीरभित्र मुटु चल्छ, सास फेर्नुहुन्छ, हिट प्रड्युस हुन्छ। These are the basal metabolic rate, basic metabolism हो। तर यो ट्याडपोललाई एडल्ट फ्रगमा चेन्ज हुने प्रोसेसलाई के भन्ने रहेछ? मेटामर्फोसिस। मेटामर्फोसिस केले गर्ने रहेछ? Thyroid hormone. Hormone responsible for direct control of body temperature is secreted by, अघि भर्खर भने नि, बडी टेम्परेचर केले रेगुलेट गर्छ? बडी टेम्परेचर रेगुलेट गर्ने पनि केले रहेछ त? Hormone responsible for direct control of body temperature, thyroid पनि हो एउटा बडी टेम्परेचर, तर थाइरोइड त अप्सनमा छैन। के छ अप्सनमा? बडी टेम्परेचर केले रेगुलेट गर्छ? डाइरेक्ट रेगुलेट गर्ने। यसको एन्सर भन्नु त। हाइपोथ्यालामस। हाइपोथ्यालामसलाई के भन्छ? Master of master gland. एउटा पोइन्ट याद गर्नु, मास्टर अफ मास्टर ग्ल्यान्ड भने सोध्यो भने चाहिँ के लगाउने? हाइपोथ्यालामस। हाइपोथ्यालामसले के कन्ट्रोल गर्छ? Sleep awake cycle. Sleep awake cycle केले कन्ट्रोल गर्ने छ? हाइपोथ्यालामस। हाइपोथ्यालामसको फङ्सनको लागि के भने सम्झाएको थिएँ मैले? फङ्सन अफ हाइपोथ्यालामसको लागि के भने सम्झाएको थिएँ? फङ्सन अफ हाइपोथ्यालामसको लागि के भने सम्झिने? Sit square. Sit square. Sit स्क्वायरको एसबाट के रहेछ? स्लिप, सेक्स, ईबाट के रहेछ? इमोसन, इन्डोक्राइन। एसबाट के रहेछ? स्लिप, सेक्स, ईबाट के रहेछ? इमोसन, इन्डोक्राइन, एबाट के रहेछ? Appetite and autonomic, appetite, autonomic, टीबाट के रहेछ? टेम्परेचर एन्ड थर्स्ट। टीबाट टेम्परेचर एन्ड थर्स्ट। हेर्नु त, हाइपोथ्यालामसको फङ्सनको लागि सिटी स्क्वायर, एसबाट के रहेछ? स्लिप, सेक्स, ईबाट इमोसन, इन्डोक्राइन, एबाट एपेटाइट, अटोनोमिक, टीबाट टेम्परेचर, थर्स्ट। यो फङ्सन हो। र हाइपोथ्यालामसको हर्मोन दुईटा टर्म यो खोज्ने, आर रिलिजिङको आर, इनिबिटिङको आई। यो दुईटा आएको हर्मोन चाहिँ युजुअली हाइपोथ्यालामसको हर्मोन हुन्छ।
जीएचआरएच भनौँ भने यो के को हर्मोन होला? जीएचआरएच के को हर्मोन? हाइपोथालामस, किनकि ग्रोथ हर्मोन are releasing छ नि त, हाइपोथालामस टिक लगाउनु पर्यो। जीएचआइएच भनेर सोध्यो भने के लगाउनु? ग्रोथ हर्मोन इनिबिटिङ हर्मोन, यो चाहिँ के रहेछ? हाइपोथालामस। त्यही भएर आर र आई हुने बित्तिकै सोच्नुपर्छ, रिलिजिङ र इनिबिटिङ हर्मोन के को हो त? अरू कुनै ग्ल्यान्डको होइन, यो चाहिँ हाइपोथ्यालामसको हर्मोन हो। त्यही भएर हाइपोथ्यालामसको फङ्सनको लागि सिटी स्क्वायर, सिटी स्क्वायरको एसबाट के रहेछ? स्लिप सेक्स, ईबाट के रहेछ? इमोसन इन्डोक्राइन, एबाट के रहेछ? एपेटाइट अटोनोमिक, टीबाट के रहेछ? टेम्परेचर एन्ड थर्स्ट, टीबाट के रहेछ? टेम्परेचर एन्ड थर्स्ट। यति क्लियर भयो? त्यही भएर टेम्परेचर भनेपछि रेगुलेट चाहिँ हाइपोथ्यालामस। कुसिङ डिजिज भन्ने सोध्यो भने चाहिँ, कुसिङ डिजिज भन्ने सोध्यो भने चाहिँ पिट्युटरी लगाउनु पर्छ, पिट्युटरी। कुसिङ डिजिजमा के हाई हुन्छ? पिट्युटरीले एसिटिएच बनाउने हो, एसिटिएच हाई हुन्छ, हाई हुन्छ। कुसिङ सिन्ड्रोम भन्ने सोध्यो भने चाहिँ हेर्नु त, कुसिङ डिजिज भनौँ भने चाहिँ, कुसिङ सिन्ड्रोम भन्ने सोध्यो भने चाहिँ, कुसिङ सिन्ड्रोम भनौँ भने चाहिँ एसिटिएच होइन, जीबाट ग्लुकोकर्टिकोइड्स हाई हुन्छ। यो चाहिँ एड्रिनल मेडुलाको हो ग्लुकोकर्टिकोइड्स, नझुक्किनु। ग्लुकोकर्टिकोइड्स हाई भयो भने चाहिँ त्यसलाई कुसिङ सिन्ड्रोम भन्ने। पिट्युटरीको एसिटिएच हाई भयो भने त्यसलाई के भन्ने? कुसिङ डिजिज भन्ने। पिट्युटरी ग्ल्यान्डमा भयो भने, त्यही भयो भने चाहिँ, त्यही रोग लाग्यो भने, पिट्युटरी ग्ल्यान्डको त्यही रोग भयो भने कुसिङ डिजिज भन्ने। त्यही रोग एड्रिनल ग्ल्यान्डमा भयो भने चाहिँ, एड्रिनल कर्टेक्समा भयो भने चाहिँ त्यसलाई कुसिङ सिन्ड्रोम भन्ने। कुसिङ डिजिजमा एसिटिएच हाई हुन्छ, यो चाहिँ पिट्युटरीले बनाउने हो। कुसिङ सिन्ड्रोममा ग्लुकोकर्टिकोइड्स हाई हुन्छ, यो चाहिँ एड्रिनल कर्टेक्सले बनाउने हो। ल भन्नु त, कुसिङ डिजिज भन्ने सोध्यो भने च्याटमा रिप्लाई गर्नु, च्याटमा रिप्लाई गर्नु त, कुसिङ डिजिज भन्ने सोध्यो भने के लगाउनु? Tell me. Cushing disease भन्ने सोध्यो भने पिट्युटरी। ओके, कुसिङ सिन्ड्रोम भन्ने सोध्यो भने के लगाऊ? कुसिङ सिन्ड्रोम भन्ने सोध्यो भने, कुसिङ सिन्ड्रोम भन्यो भने चाहिँ एड्रिनल ग्ल्यान्ड कर्टेक्स। कुसिङ डिजिजमा कुन हर्मोन बढी हुन्छ? कुसिङ डिजिजमा कुन हर्मोन बढी हुन्छ? एसिटिएच। कुसिङ सिन्ड्रोममा कुन हर्मोन बढी हुन्छ? कुसिङ सिन्ड्रोममा लास्टको लेटर हेर्नु न, कुसिङको जी छ कि छैन? ग्लुकोकर्टिकोइड्स, कर्टिकोइड्स हाई हुन्छ। कोन सिन्ड्रोम भन्ने सोध्यो भने, कोन्स भन्यो भने के हुन्छ? लास्टमा एन भनेको, एनए भनेको नुन हो कि एन भनेको नुन सम्झिने, एन भनेको नुन, नुन बढी हुन्छ। त्यही भएर कुन बढी हुनुपर्छ कोन्समा चाहिँ? मिनरलोकर्टिकोइड्स। नुन बढी भयो भने मान्छेलाई सोडियम हाई हुन्छ, सोडियम हाई हुन्छ अनि प्रेसर पनि बढ्छ। त्यही भएर सोडियम हाई हुनेलाई हाइपरनेट्रेमिया भन्छ। के भन्ने रहेछ सोडियम हाई हुनेलाई? हाइपरनेट्रेमिया, HYPERNATREMIA, hypernatremia. Sodium high हुन्छ, सोडियम हाई पछि प्रेसर बढ्छ। नुन बढी हुने भनेको हाइपरनेट्रेमिया, सोडियम बढी हुने भनेको हाइपरनेट्रेमिया। यो चाहिँ केमा हुने रहेछ? कोन सिन्ड्रोम। कसरी सम्झिने? लास्टको एन, एन भनेको नुन बढी। कुसिङको लास्टको जी सम्झिने, कुसिङ सिन्ड्रोम भनेको ग्लुकोज बढी हुने, ग्लुकोकर्टिकोइड्स हुने। पिट्युटरी ग्ल्यान्ड, त्यही भएर कुसिङ डिजिज भन्ने सोध्यो भने पिट्युटरी ग्ल्यान्ड, सिन्ड्रोम भन्ने सोधेको भए एड्रिनल कर्टेक्स हुन्थ्यो। हेर्नु, पिट्युटरी ग्ल्यान्ड लाइज इन भन्ने सोधेको छ। पिट्युटरी ग्ल्यान्ड केमा हुन्छ? पिट्युटरी ग्ल्यान्ड चाहिँ sella turcica of the sphenoid bone, तर स्फेनोइड बोनको फोसा होइन नि। यसलाई सेला टर्सिका अफ स्फेनोइड बोनलाई के बनाउँछ? हाइपोफाइसियल फोसा टिक लगाउनु पर्छ। स्फेनोइड फोसा होइन, स्फेनोइड बोन हो यो, फोसा होइन। बोनले फोसा बनाउँछ, त्यसलाई हाइपोफाइसियल फोसा भन्छ। स्फेनोइड बोनको sella turcica of the sphenoid bone, यो टर्म याद गर्नु। पिट्युटरीको लोकेसन चाहिँ sella turcica of sphenoid, sella turcica of sphenoid चाहिँ याद गर्नु। ओके, Sella turcica of sphenoid bone याद गर्नु पर्यो। सेला टर्सिका अफ स्फेनोइड बोनले के बनाउँछ? फोसा। त्यो स्फेनोइड फोसा भन्न मिल्दैन, त्यसको नाम हाइपोफाइसियल फोसा हो। स्फेनोइड फोसा लायो भने रेप सी 2025 हुन्छ। जोना फ्यासिकुलाटा हेर्नु त, zona fasciculata of adrenal cortex secrete। लियरको लागि मैले के सम्झाएको थिएँ? जिएफ राति, ग्लोमेरुलोसा, फ्यासिकुलाटा, रेटिकुलारिस। राति भनेको त सेक्स हो म्यारिड कपलको लागि। रेटिकुलारिसले सेक्स बनाउँछ भने जहिले पनि अब हेर्नु त, बाहिर यो ग्लोमेरुलोसाले के बनाउँछ? मिनरल बनाउँछ। फ्यासिकुलाटाले के बनाउँछ? ग्लुकोज बनाउँछ। सबभन्दा बाहिर मिनरल हुन्छ, मिनरलभित्र ग्लुकोज हुन्छ। जिएफ राति भनेपछि अब राति भनेको सेक्स। रेटिकुलारिसले सेक्स हर्मोन बनाउँछ, फ्यासिकुलाटाले ग्लुकोकर्टिकोइड्स बनाउँछ, ग्लोमेरुलोसाले मिनरल कर्टिकोइड्स बनाउँछ। फ्यासिकुलाटाले के बनाए त? ग्लुकोकर्टिकोइड्स, टिक लगाइदिनु। Hormone controlling sodium potassium concentration भनेपछि नुन कन्ट्रोल गर्ने हर्मोन मिनरेलोकर्टिकोइड्स र मिनरेलोकर्टिकोइड्सको अर्को नाम के रहेछ? मिनरल कर्टिकोइड्सको अर्को नाम एल्डोस्टेरोन हो कि होइन? सोडियम पोटासियम कन्सन्ट्रेसन, मिनरेलोकर्टिकोइड्सको अर्को नाम के रहेछ? मिनरल कर्टिकोइड्सको अर्को नाम के रहेछ? एल्डोस्टेरोन। ओके, मिनरल कर्टिकोइड्सको अर्को नाम एल्डोस्टेरोन। एकचोटि रिक्याप गर्नु त क्विक। सेकेन्ड मेसेन्जर भन्ने सोध्यो भने के लगाउनु? सेकेन्ड मेसेन्जर भन्ने सोध्यो भने के लगाउनुहुन्छ? सिएएमपी। प्लासेन्टाले कुन प्रड्युस गर्दैन? च्याटमा रिप्लाई गर्नु न डक्टर मिलनमा। प्लासेन्टाले के प्रड्युस गर्दैन? प्लासेन्टाले प्रड्युस नगर्ने फिमेल हर्मोनहरू सबै लाउनु। मेल एचसिजी हो, फर्स्ट प्रायोरिटी एचसिजी, अनि इस्ट्रोजन, अनि के हो त? प्रोल्याक्टिन। टेस्टोस्टेरोन बनाउँदैन। लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भन्ने सोध्यो भने थाइरोइड, लार्जेस्ट ग्ल्यान्ड भन्ने सोध्यो भने लिभर। ग्रेभ्स डिजिजको अर्को नाम के रहेछ? ग्रेभ्स डिजिजको अर्को नाम एक्जोप्थाल्मिक गोइटर। ग्रेभ्स डिजिजको अर्को नाम के रहेछ? एक्जोप्थाल्मिक गोइटर। गोइटर। थाइरोइड एक्टिभिटी बढ्छ कि घट्छ यसमा? थाइरोइड हाइपर थाइरोइडिजम एक्टिभिटी बढ्छ र सिम्पल गोइटर भनौँ भने एक्टिभिटी घट्छ, त्यही भएर हाइपोथाइरोइडिजम। स्ट्रेस हर्मोन भन्ने सोध्यो भने कर्टिसोल अथवा कर्टिकोइड्स। यसको लागि फोयस, एउटा यसबाट सल्ट, अर्को यसबाट सुगर, सेक्स र स्ट्रेस। प्रोजेस्टेरोनले प्रेग्नेन्सी कसरी हुन दिँदैन? प्रोजेस्टेरोन पिल्सले चाहिँ यो एगै बन्न दिँदैन। बेसिक मेटाबोलिक रेट केले गर्ने? थाइरोइडले। मेटामर्फोसिस ट्याडपोललाई एडल्टमा चेन्ज गर्ने पनि थाइरोइडले। थाइरोइड भएन भने कहिले पनि एडल्ट बन्दैन, त्यही भएर एन्सर के लगाउने? थाइरोइड भएन भने ट्याडपोल जिन्दगीभरि ट्याडपोलै भएर बस्छ। Tadpole remains tadpole throughout the life। नेक्स्टमा जानु। Hormone responsible for direct control of body temperature भने सोध्दा हाइपोथ्यालामस। हाइपोथ्यालामस भनेको master of master gland, sleep awake cycle control गर्ने रहेछ। फङ्सनको लागि सिटी स्क्वायर याद गर्नु। सिटी स्क्वायरको टीबाट टेम्परेचर थियो र हर्मोन दुईटा बनाउँछ, एउटा रिलिजिङ हर्मोन र अर्को इनिबिटिङ हर्मोन। पिट्युटरी ग्ल्यान्डको लोकेसन भन्ने सोध्यो भने चाहिँ सेला टर्सिका अफ स्फेनोइड बोन अथवा त्यहाँ खाल्टो हुन्छ, त्यो हाइपोफाइसियल फोसा। जोना ग्लोमेरुलोसाले के बनाउने? ग्लुकोकर्टिकोइड्स। र सोडियम भनेको मिनरल केले कन्ट्रोल गर्छ? मिनरल कर्टिकोइड्सको अर्को नाम के रहेछ? एल्डोस्टेरोन। अहिलेसम्म क्लियर छ कि छैन? क्लियर छ भने send me smiley, I deserve। मजाले हाँसिदिनु एकचोटि आफ्नो लागि। त्यही भएर अरूले जे भने पनि हाँसिदिने, ह ह ह गरिदिने। कसैले गाली गरिदियो, कसैलाई कसैले हजुरलाई हा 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 गरिदिनु न, के हुन्छ बिचरा। एफएसएच केले बनाउँदैछ? पढाइसकेको छु। एफएसएच एन्टेरियर पिट्युटरी। अब यस्तोमा म स्टक भएर बस्दिनँ। सर्टोरी सेलले के सेक्रेट गर्छ? सर्टोरी सेलले एउटा फङ्सन अफ सर्टोरी सेलको लागि चाहिँ बिपिन भन्ने सम्झिनु, बिआइपिआइएन, बिपिन। बीबाट ब्लड र टेस्टिसलाई छुट्याउँछ, ब्लड टेस्टिस ब्यारियर। सर्टोरी सेलको फङ्सन छापिदिनु है त, ब्लड टेस्टिस ब्यारियर। अर्को बी, अर्को हेर्नु त, आईबाट इनिबिन, इनिबिन भन्ने हर्मोन बनाउँछ। पीबाट फ्यागोसाइटोसिस, कीटाणु खान्छ सर्टोरी सेलले। लास्टको एनबाट न्युट्रिसन।
सर्टोली सेलको फङ्सन हेर्नु त, टेस्टिसमा हुने सर्टोली सेलको फङ्सनको लागि के बन्ने रहेछ? च्याटमा लेख्नु त। टेस्टिसमा हुने सर्टोली सेलको फङ्सनको लागि बिपिन। बीबाट के रहेछ? बीबाट ब्लड र टेस्टिसलाई छुट्याउँछ, ब्लड टेस्टिस ब्यारियर। आईबाट के रहेछ? इनिबिन। पीबाट फ्यागोसाइटोसिस, एनबाट न्युट्रिसन। त्यही भएर सर्टोली सेलको बिपिन सम्झ्यो भने हजुरले इनिबिन टिक लगाउन सक्नुहुन्छ कि सक्नुहुन्न? 53 को इनिबिन टिक लगाउन सक्छ? टेल मी, सकिन्छ? अर्को फङ्सन न्युट्रिसन हो। रिल्याक्सिन केले बनाउँछ? टेल मी, रिल्याक्सिन केले बनाउँदैछ? Relaxin is produced by ovary. Self suicide of thyroid immune disorder के हो यो? मैले पढाएको सुसाइड अफ थाइरोइड भन्ने सोधो भने अटो इम्युन डिजिज भनेर पढाएको छैन? हासिमोटोज डिजिज, थाइरोइड आफै मर्छ, अटो इम्युन डिजिज हो। सुसाइड अफ थाइरोइड भन्ने सोध्यो भने चाहिँ auto immune disease. Thyroxine acts on every organ except, थाइरोइडले सबै अङ्गमा काम गर्ने रहेछ तर कुनमा काम गर्दैन? ट्रिकी क्वेसन हो। इन्डोक्राइन ग्ल्यान्डको प्रोपर्टी के हो? जहिले पनि टाढा हुन्छ कि काम गर्ने ठाउँ, आफ्नै ग्ल्यान्डमा कहिले पनि काम गर्दैन। इन्डोक्राइन ग्ल्यान्डको सेक्रेसन सिधै रगतमा जान्छ, त्यही भएर आफ्नो ग्ल्यान्डमा चाहिँ कहिले पनि सेक्रेट गर्दैन। तर थाइरोइड यस्तो ग्ल्यान्ड हो, only endocrine gland that store its secretion. अरूले त स्टोर पनि गर्दैन, स्टोर it's secretion. एउटा मात्रै इन्डोक्राइन ग्ल्यान्ड हो जसले स्टोर चाहिँ गर्छ तर यसैमा काम गर्दैन। Pancreas secrete hormone, pancreatic hormone भनेको के हो? इन्सुलिन र ग्लुकागोन हो कि होइन? प्यानक्रियासको अल्फा, बिटा र डेल्टा सेल भनेर पढाएको छु। यो तिनवटा सेल केमा हुन्छ? आइलेट अफ ल्यान्जरह्यान्समा हुन्छ। प्यानक्रियासको कुन पार्टमा? आइलेट अफ ल्यान्जरह्यान्स। प्यानक्रियासको इन्डोक्राइन पार्टको नाम के रहेछ? Islet of Langerhans. प्यानक्रियासको endocrine part islet of Langerhans. यहाँ कति टाइप अफ सेल रहेछ? तिनवटा, अल्फा, बिटा र डेल्टा। अल्फा सेलले के बनाउँछ? ग्लुकागोन। बिटा सेलले के बनाउँछ? इन्सुलिन। नझुक्किनु नि, ग्लुकागोन चाहिँ अल्फा सेलले बनाउँछ, इन्सुलिन चाहिँ बिटा सेलले बनाउँछ। नेक्स्टमा ब्रेनमा थाइरोइड त हुनुपर्छ नि, थाइरोइडको फङ्सनमा ब्रेन म्याचुरेसन भनेर पढाएको होइन? क्वेसनले के सोधेको छ? Thyroxine acts on every organ except brain maturation चाहिँ थाइरोइडले भन्ने फङ्सनमा पढ्ने। अनि एकजना भाइले चाहिँ ब्रेन पनि हुनसक्छ सर भन्दैछ, के भनौँ मैले? भाइलाई लड्डु दिउँ? लड्डु भाइ लड्डु खाने? के ऱ्यागिङ लिगौँ? धरानमा यहाँ यस्तै यस्तै एन्सर दिएर मलाई यहाँ सिलाकी जवानीमा डान्स गरेर पढाएछन् है। भाइले डान्स गर्छ डान्स गर्छ गरेर लायो होइन, पुरा हन्चिङ हान्न लगाएको थियो कि सुरुमा त पुरै भ्याकुता बनाएर घुमाउने भन्दै थियो। अनि अब डान्स गर्न त अब डान्स त ठिकै हो भनेर पुरा रेडी भएँ डान्स गर्न होइन। टक्क अनि गीत बज्छ फेरि सिलाकी जवानी, कसरी डान्स गर्ने थिएँ? यस्तो एन्सर त नदिनु न भाइ यार। इन्सुलिन एन्ड ग्लुकागोन। नेक्स्टमा जाने। Synthesis of testosterone by Leydig cell is regulated by. Leydig सेलको testosterone secretion चाहिँ केले रेगुलेट गर्छ? दिमाग घुमाउनु, मैले पढाएको। लेडिक सेलको अर्को नाम इन्टर्स्टिसियल सेल पनि हो कि होइन? Interstitial cell. Another name of Leydig cell is interstitial cell र इन्टर्स्टिसियल सेललाई स्टिमुलेट गर्ने चाहिँ इन्टर्स्टिसियल सेल स्टिमुलेटिङ हर्मोन। यो के को नाम हो? आइसिएचएच, एलएच इन मेल। मेलमा एलएचलाई आइसिएचएच भन्छ, इन्टर्स्टिसियल सेल स्टिमुलेटिङ हर्मोन। त्यसले केलाई स्टिमुलेट गर्छ? इन्टर्स्टिसियल सेललाई। त्यसको अर्को नाम के हो? लेडिक सेल। त्यसले के बनाउँछ? टेस्टोस्टेरोन सिन्थेसिस गर्छ। एन्टागोनिस्टिक पेयर अफ हर्मोन भनेको अपोजिट काम गर्ने हर्मोनको नाम के हो? इन्सुलिन र ग्लुकागोन होइन? इन्सुलिनले के हुन्छ? सुगर घटाउँछ, ग्लुकागोनले सुगर बढाउँछ। इनुलिन रहेछ, आम्मामा झुक्किएको।
इन्सुलिन। इनुलिन होइन नि, इनुलिन भनेको त कार्बोहाइड्रेट हो। कुन प्लान्टमा पाउँछ यो? यो पनि बोटनीको पपुलर क्वेसन। इनुलिन त कार्बोहाइड्रेट फाउन्ड इन दालको प्लान्ट हो कि होइन? कुन पुष्पकमल दालको प्लान्ट हो? Dahlia. Inulin found in dahlia plant, dahlia plant है त, दाल प्लान्ट नभन्ने। नेक्स्टमा जाने। Which is अमिनेटेड हर्मोन भनेको अमाइन हर्मोन के हो भनेर सोधेको। अमाइन हर्मोनको क्लासिफिकेसनमा दन्त भनेर पढाएको हो कि होइन मैले? दन्तको डीबाट डोपामिन, एबाट एड्रेनालिन अर इपिनेफ्रिन, एनबाट नर एड्रेनालिन नर इपिनेफ्रिन, टीबाट थाइरोक्सिन, एबाट अमाइन हर्मोन। त्यही भएर यसको एन्सर के भयो 60को? ल भन्नु 60 epinephrine. Amine hormone, aminated hormone त अमाइन हर्मोन भन्ने बुझ्नु पर्यो नि। अमाइनको लागि के भने सम्झिने? दन्त, दन्तको डीबाट डोपामिन, एबाट एड्रेनालिन अर इपिनेफ्रिन, एनबाट नर एड्रेनालिन अर नर इपिनेफ्रिन, एउटै हो कि एड्रेनालिन र इपिनेफ्रिन भनेको। टीबाट थाइरोक्सिन, एबाट amine hormone. ADH controls water permeability. एडिएचले kidney ट्युबुलको कुनमा काम गर्छ भनेर पढाइसकेको हो कि होइन मैले? एडिएचले किडनी ट्युबुलको केमा काम गर्छ? डिस्टल कन्भोलेटेड ट्युब्युलमा काम गर्छ। दुईटा डिसिटी छैन भने अप्सनमा बल्ल के टिक लगाउने हजुरले इक्जाममा? कलेक्टिङ डक्ट टिक लगाउने कि नलगाउने? इक्जाममा कलेक्टिङ डक्ट टिक लगाउनु पर्यो। स्पर्मेटोजेनेसिस मेलमा केले रेगुलेट गर्छ भने सोधाएको छ। स्पर्मेटोजेनेसिस मेलमा एफएसएचले रेगुलेट गर्ने हो कि होइन? एफएसएच। यो पढाएका क्वेसन हो नि एकदम। Implantation of fertilize egg in uterus, पाठेघरमा अन्डा टाँस्ने काम, प्रेग्नेन्ट बनाउने काम केले गर्छ? पाठेघरको वालमा अन्डा टाँस्ने, इम्प्लान्टेसन भनेको नेपालीमा बुझ्ने भने अन्डा टाँस्ने भनेको इम्प्लान्टेसन। यो चाहिँ प्रेग्नेन्ट बनाउने हो अन्डा टाँसेर। प्रेग्नेन्सी हर्मोन प्रोजेस्टेरोन भनेर पढाएको कि होइन? P for progesterone, P for pregnancy hormone। यसले गर्दा इम्ब्रायोलाई युटेरसमा टाँस्छ। Iodine taken in diet is store in, iodine लियो भने हर्मोन कुन हर्मोन बनाउने? थाइरोइड हर्मोन कहाँ गएर स्टोर हुन्छ भन्ने सोध्यो भने चाहिँ थाइरोइड सेलमा गएर स्टोर हुन्छ। कहाँ गएर स्टोर हुन्छ? थाइरोइड सेलमा। ल एकचोटि रिक्याप गर्नु। एफएसएच केले सेक्रेट गर्ने रहेछ? Quick reply, recap fast. FSH केले सेक्रेट गर्ने रहेछ? Anterior pituitary. Sertoli सेलको फङ्सनको लागि के भने सम्झिने? बिपिन। बीबाट ब्लड टेस्टिस ब्यारियर, आईबाट इनिबिन, पीबाट फ्यागोसाइटोसिस खान्छ कीटाणुलाई, एनबाट न्युट्रिसन। त्यही भएर अप्सन इनिबिन। रिल्याक्सिन केले बनाउने? ओभेरी। रिल्याक्सिन केले प्रड्युस गर्ने? Ovary. Self suicide of thyroid भने सोधो, अटो इम्युन डिजिज भनौँ, auto immune disease, immune disorder भन्ने सोध्यो भने चाहिँ के रहेछ? हासिमोटोज डिजिज। कहिलेकाहीँ हासिमोटोज थाइरोइडाइटिस पनि भन्छ। इन्फ्लामेसन हुन्छ थाइरोइडमा। Thyroxine acts on every organ. जहिले पनि इन्डोक्राइन ग्ल्यान्डले आफ्नै ग्ल्यान्डमा काम गर्दैन, त्यही भएर थाइरोक्सिन भनेको थाइरोइडको हर्मोन हो, त्यही भएर थाइरोइडमा काम गर्दैन। तर अरू ग्ल्यान्डले स्टोर पनि गर्दैन, तर थाइरोइड त्यस्तो एउटा इन्डोक्राइन ग्ल्यान्ड हो जसले स्टोर चाहिँ गर्छ। प्यानक्रियास सेक्रेटेड हर्मोन, प्यानक्रियासको इन्डोक्राइन पार्टको नाम के हो? Islet of Langerhans. Alpha cell, beta cell र डेल्टा सेल। अल्फा सेलले के बनाउँछ? ग्लुकागोन। बिटा सेलले के बनाउँछ? Insulin. Testosterone of the Leydig सेललाई केले स्टिमुलेट गर्छ? लेडिक सेलको अर्को नाम सम्झिनुपर्छ यसलाई मिलाउन, इन्टरस्टिसियल सेल। त्यही भएर स्टिमुलेटिङ हर्मोन पनि के भयो? Interstitial sale stimulating hormone. यो चाहिँ एलएच हो इनफ्याक्ट। एन्टागोनिस्टिक भनेको अपोजिट काम गर्ने के रहेछ? इन्सुलिन र ग्लुकागोन। इनुलिनमा नझुक्किनु, इनुलिन भनेको कार्बोहाइड्रेट हो, केमा हुन्छ? दालिया प्लान्टमा। तर हेर्नु त, एउटा सेम एक्सन भयो भने, दुइटैको सेम एक्सन भयो भने त्यसलाई एन्टागोनिस्टिक भन्दैन। सेम एक्सन भयो भने त्यसलाई के भन्ने रहेछ? सिनर्जिस्टिक हर्मोन भन्ने रहेछ। सेम एक्सन भयो भने चाहिँ के भन्ने रहेछ? Synergistic hormone. Synergistic hormone. नेक्स्टमा जाने। Which of the following is aminated hormone भनेर सोद्धा कुन हो अमिनेटेड हर्मोन? अमिनेटेड हर्मोन भनेको के हो?
दन्त भनेपछि इपिनेफ्रिन, एड्रिनालिनको ठाउँमा इपिनेफ्रिन। एडिएचले कुन पार्टमा काम गर्छ? डिसिटी। अप्सनमा छैन भने कलेक्टिङ डक्ट। स्पर्मेटोजेनेसिस मेलमा केले रेगुलेट गर्छ? एफएसएचले। इम्प्लान्टेसन गराउने हर्मोन पनि के हो? इम्प्लान्टेसन भनेको टसाउने इम्ब्रायोलाई, प्रेग्नेन्सी गराउने हर्मोन प्रोजेस्टेरोन। आयोडिन चाहिँ कहाँ जान्छ? थाइरोइडको सेलमा जान्छ। नेक्स्टमा जानु। अब मिनरलोकर्टिकोइड्स, मिनरलोकर्टिकोइड्सको अर्को नाम के हो? मिनरलोकर्टिकोइड्सको अर्को नाम, मिनरलोकर्टिकोइड्सको अर्को नाम के हो? Aldosterone. Aldosterone. Which hormone facilitate the child birth? Which hormone facilitate child birth? Birth hormone भने सोधो, Oxytocin. Birth hormone, love hormone, milk ejecting hormone. यसो अक्सिटोसिन दियो भने बच्चा फुत्त बाहिर निस्किन्छ क्या। Milk ejecting hormone, birth hormone, love hormone, milk ejecting hormone, milk ejecting hormone, love hormone, birth hormone भने सोधो अक्सिटोसिन। मिल्क इजेक्टिङ अक्सिटोसिन हो भने मिल्क सेक्रेटिङ के हो? Milk secreting prolactin. Injection of glucagon will, ग्लुकागोनको काम के हो? ग्लुकोजको लेभल के गर्छ? बढाउँछ। क्वेसन त घुम्छ है, इङ्ग्लिस त बुझ्नुपर्छ। ग्लुकोजको लेभल बढाउनलाई के भन्छ? Increase blood glucose level, hyperglycemia, hyperglycemia. ग्लुकोजको level घट्नेलाई के भन्छ? ग्लुकोजको लेभल घट्नेलाई हाइपोग्लाइसेमिया भन्छ। रेनिन is produced by भने सोधाएको छ। Renin is produced by juxtaglomerular cell of kidney, RENIN। तर RENNIN, renin is secreted by भन्ने सोध्यो भने के लगाउने? स्पेलिङ याद गर्नु, स्टोमक। दुईटा एन भएको रेनिन चाहिँ केले बनाउने? स्टोमक। सिङ्गल एन भएको रेनिन केले बनाउने? किडनी। जक्स्टा ग्लोमेरुलर सेल चाहिँ कहाँ भेटिन्छ? किडनीमा। त्यही भएर किडनी अप्सन भेटिन भनेर नआत्तिने, किडनीमा के छ? जक्स्टा ग्लोमेरुलर सेल छ। कोलिसिस्टोकाइनिनको काम के हो? Gall bladder contraction, gall bladder contraction. कोलिसिस्टोकाइनिनले गल ब्लाडर कन्ट्राक्सन। सेक्रेटिनको काम के हो ल भन्नु त? सुन्तली मिठाई दिन्छु। सेक्रेटिनको काम के? Tell me function of secretin. ल कसले मिलाउँछ? पढाएको थिएँ नि होइन? सेक्रेटिनको काम के हो खोज्नु पर्यो। ओके, it's your homework. यो दुइटै बनाउने डुडेनम। डुडेनमको हर्मोन बिर्स्यो भने, अब हेर्नु त, डुडेनमको हर्मोन बिर्स्यो भने हजुरको अनुहार मैले कस्तो बनाइदिन्छु? हो, यस्तै बनाइदिन्छु यो हजुरको अनुहार। त्यही भएर दुईटा हर्मोन कहिल्यै पनि नबिर्सिने, Cholecystokinin, secretin, these are the hormone secreted by the duodenum. कोलिसिस्टोकाइनिनले चाहिँ पित्त थैली गल ब्लाडरको कन्ट्राक्सन गर्छ। सेक्रेटिनले चाहिँ प्यानक्रियाटिक जुसको सेक्रेसन बढाउँछ। प्यानक्रियाटिक जुस प्यानक्रियाजमा गएर काम गर्छ सेक्रेटिनले। नेक्स्टमा temporary endocrine gland form after ovulation. एकछिनको लागि इन्डोक्राइन बन्छ, फेरि यो ग्ल्यान्ड हराउँछ। यो ओभुलेसनको यो इन्डोक्राइन ग्ल्यान्डको नाम के हो? Corpus luteum. किन इन्डोक्राइन ग्ल्यान्ड भनेको यसलाई भन्दा यसले प्रोजेस्टेरोन बनाउँछ। प्रोजेस्टेरोन भनेको हर्मोन हो, त्यही भएर कर्पस लुटियमले एकछिनको लागि भए नि बनाउँछ। त्यही भएर corpus luteum is the temporary endocrine gland only present in the mammal. यो चाहिँ फ्रगमा हुँदैन र यसले चाहिँ के बनाउँछ? प्रोजेस्टेरोन। प्रोजेस्टेरोन भनेको pregnancy hormone. Biological clock is in higher vertebrate is regulated by, biological clock भनेको sleep awake cycle. Sleep awake cycle के हो यसको एन्सर? 71 को एन्सर भनिदिनु ल। स्लिप अवेक साइकल, धेरै टाउको नदुखाउने, हाइपोथ्यालामस। यो अप्सनमा छैन भने के लगाउने? पाइनियल ग्ल्यान्ड है त। इमर्जेन्सी हर्मोन is भने सोध्यो भने के लगाउने? Why emergency हर्मोनको नाम के हो? एड्रेनालिन।
Angiotensin is normal mechanism हेर्नु है त, ऱ्यास हो यो। यो ऱ्यासको बारेमा मैले यहाँ पढाउँदैछु इन्डोक्राइनमा। सबभन्दा फर्स्टमा के हुन्छ? एन्जियोटेन्सिनोजिन। एन्जियोटेन्सिनोजिन यो केले बनाउँछ? लिभरले। अब यो एन्जियोटेन्सिनोजिन केमा कन्भर्ट हुन्छ? एन्जियोटेन्सिन वानमा कन्भर्ट हुन्छ, वानमा। यो कन्भर्ट गर्ने काम केले गर्छ? आरइएनआइएन रेनिन, किडनीले बनाएको रेनिनले। यो किडनी हो नि, किडनीले बनाएको। अब एन्जियोटेन्सिन वान केमा चेन्ज हुन्छ? एन्जियोटेन्सिन टूमा चेन्ज हुन्छ। र एन्जियोटेन्सिन वानलाई टूमा चेन्ज हुने गर्ने काम केले गर्छ? एसी। एसी भनेको एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम। सबभन्दा फर्स्टमा के रहेछ? एन्जियोटेन्सिनोजेन केले बनाउँछ? लिभर। केमा कन्भर्ट भयो? एन्जियोटेन्सिन वान। केले कन्भर्ट गर्यो? रेनिन। अनि केमा चेन्ज हुन्छ? एन्जियोटेन्सिन वान चाहिँ केमा कन्भर्ट हुन्छ? एन्जियोटेन्सिन टूमा। केले चेन्ज गर्छ? एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम। यो चाहिँ केले बनाउँछ? फोक्सोले, लङ्सले। नचुक्किनु नि। अब एन्जियोटेन्सिनले के काम गर्छ? एचएभी, ह्याप भन्ने काम गर्छ। ह्याप भनेको यसले केमा काम गर्छ? हाइपोथालामस। अर्को एबाट यसले के गर्छ? एडिएच बनाउँछ। अर्को एबाट के हो? हाइपोथालामस। अर्को एबाट केले यसले के गर्छ? एल्डोस्टेरोनको सेक्रेसन बढाउँछ। हाइपोथालामसले एडिएच बनाउँछ कि बनाउँदैन? एडिएच बनाउँछ अनि एल्डोस्टेरोनलाई डाइरेक्ट इन्क्रिज गर्छ। हेर्नु, हाइपोथालामसको एक्टिभिटी बढ्यो, एडिएचको एक्टिभिटी बढ्यो, एल्डोस्टेरोनको एक्टिभिटी बढ्यो। अर्को ब्लड भेसललाई भ्यासो कन्स्ट्रिक्सन गर्छ, न्यारो बनाउँछ, डायमिटर घट्यो, प्रेसर बढ्यो। अरू हेर्नु त, अर्को ईबाट, फाइनल्ली ईबाट एलिभेटेड बीपी। एलिभेटेड बीपी भनेपछि बीपी बढाउने रहेछ। त्यही भएर एन्जियोटेन्सिन टूले चाहिँ बीपी बढाउँछ। कसरी बढाउँछ? ह्याप भन्ने सम्झिनु पर्यो। ह्यापको एचबाट हाइपोथालामस, एडिएचको सेक्रेसन बढायो, एबाट एल्डोस्टेरोन, एल्डोस्टेरोनको सेक्रेसन बढ्यो, भीबाट भ्यासो कन्स्ट्रिक्सन, भेसल न्यारो भयो, प्रेसर बढ्यो अनि बीपी एलिभेट हुन्छ। यो चाहिँ रास हो एकदम। ल मलाई भन्नु त भाइ, एन्जियोटेन्सिनोजिन केले बनाउँछ भन्ने सोध्छ छिटो रिक्याप भन्ने मलाई। एन्जियोटेन्सिनोजिन केले बनाउँछ? एन्जियोटेन्सिनोजिन लिभरले। एन्जियोटेन्सिनोजिन केमा कन्भर्ट हुन्छ? एन्जियोटेन्सिनोजिन केमा कन्भर्ट हुन्छ? केमा कन्भर्ट हुन्छ? एन्जियोटेन्सिन वानमा। केले कन्भर्ट गर्छ? रेनिनले। एन्जियोटेन्सिन वान केमा कन्भर्ट हुन्छ? केमा कन्भर्ट गर्छ? टूमा कन्भर्ट गर्छ। केले कन्भर्ट गर्छ? एसी, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम। टूले बल्ल काम गर्छ। के के काम गर्छ टूले? हाइपोथ्यालामस, एल्डोस्टेरोन, भ्यासो कन्स्ट्रिक्सन। यो चाहिँ जान्नुपर्छ है। त्यही भएर एन्जियोटेन्सिनको काम के हो? 73को के लगाउनुहुन्छ? बीपी बढ्ने हो। बीपी बढ्ने भनेको एल्डोस्टेरोनको सेक्रेसन पनि बढायो। ह्याप भनेपछि ह्यापको एचबाट हाइपोथ्यालामसमा काम गर्यो, एबाट एल्डोस्टेरोनको सेक्रेसन बढायो, ईबाट बीपी बढ्छ, त्यसले गर्दा अर्को चाहिँ हार्ट रेट पनि बढ्छ। ओके, त्यही भएर अल लगाउने। बीपी बढाउनु त मुटुको चाल बढाउनु पर्यो। Pitressin is another name of, के को अर्को नाम हो pitressin? 74, Vasopressin. Thyroid gland secrete, thyroid ग्ल्यान्डले बनाउँदा के बनाउँछ? थाइरोइड ग्ल्यान्डले बनाउँदा के बनाउँछ? T4 बनाउँछ। T4, T4 केमा कन्भर्ट हुन्छ? T3। T4 unstable. Chromaffin cell is found in भन्ने सोध्यो भने के लगाउने? क्रोमाफिन सेल फाउन्ड इन भन्ने सोध्यो एड्रिनल मेडुला। एड्रिनल मेडुला केबाट बन्छ? इक्टोडमबाट बन्छ। एड्रिनल कर्टेक्स केबाट बन्छ? मेसोडमबाट बन्छ। सबै पढेका क्वेसनहरू आउन सुरु गरौँ। That means सोलुसनले सबै कभर गरौँ भन्ने बुझ्ने हो। मेलाटोनिन चाहिँ को काम के हो? What is the function of melatonin? मेलाटोनिनको function के हो? Lightening the skin.
स्किनलाई लाइट गर्छ। ल, रिक्याप गर्नु त क्विकली। मिनरल कर्टिकोइड्सको अर्को नाम के रहेछ? छिटो रिक्याप गर्नु। मिनरल कर्टिकोइड्सको अर्को नाम के रहेछ? मिनरल कर्टिकोइड्सको अर्को नाम के रहेछ? Aldosterone. Which hormone facilitate the birth? बर्थलाई facilitate गर्ने काम केले गर्छ? अक्सिटोसिन। ग्लुकागोनले दियो भने के हुन्छ? ब्लड सुगरको लेभल बढ्छ, टिक लगाउनु पर्यो। रिनिन केले बनाउने? किडनी। किडनी छैन भने किडनीमा अप्सन के छ? जक्स्टा ग्लोमेरुलर सेल छ। अर्को हेर्नु त, कोलिसिस्टोकाइनिन र सेक्रेटिन केले बनाउँछ? यो चाहिँ दिमागमा छाप्नै पर्छ। कोलिसिस्टोकाइनिन र सेक्रेटिन केले बनाउँछ? कोलिसिस्टोकाइनिन र सेक्रेटिन केले बनाउँछ? किडनीले बनाउँछ। किडनीको पनि कुन सेलले? जक्स्टा ग्लोमेरुलर सेल, ए सरी, किडनीले हो, ड्युडेनमले बनाउँछ। कोलिसिस्टोकाइनिनले चाहिँ गल ब्लाडरलाई कन्ट्राक्सन गर्छ, सेक्रेटिनले चाहिँ प्यानक्रियासलाई। टेम्पोररी इन्डोक्राइन ग्ल्यान्ड भनेको कर्पस लुटियम, यसले के बनाउँछ? Progesterone hormone. त्यही भएर टेम्पोररी इन्डोक्राइन ग्ल्यान्ड भनेको यो चाहिँ म्यामलमा मात्रै हुन्छ। बायोलोजिकल क्लक भनेको sleep awake cycle, first priority hypothalamus, छैन भने पाइनियल ग्ल्यान्ड। इमर्जेन्सी हर्मोन भन्ने सोध्यो भने के लगाउने? एड्रेनालिन। एन्जियोटेन्सिन भन्ने सोध्यो भने चाहिँ यसको काम के हो त? एन्जियोटेन्सिनले सबै काम गर्छ, हार्ट रेट पनि बढाउँछ, बीपी बढाउने काम हो मेन चाहिँ। हार्ट रेट बढाएर नि बीपी नै बढ्ने हो, एल्डोस्टेरोन बढेर पनि बीपी नै बढ्ने। पिट्रेसिन अर्को के को नाम हो? भ्यासोप्रेसिन। थाइरोइड ग्ल्यान्डले के सेक्रेट गर्छ भन्ने सोध्यो भने चाहिँ T4। Chromaffin cell are found in भन्ने सोध्यो भने चाहिँ के लगाउने? एड्रिनल मेडुला। केबाट बन्छ? इक्टोडर्म। कर्टेक्स केबाट बन्छ? मेसोडर्म। मेलाटोनिनले स्किनलाई के गर्छ? लाइटेनिङ गर्छ। Regulate working of the gonads, both A and B अप्सनमा रहेछ, त्यही भएर यो दुइटै फङ्सन गर्छ, त्यही भएर यसको चाहिँ बोथ लगाउनु पर्छ। ल, लाइटेनिङ पनि हो र regulate the working of the gland पनि रहेछ, त्यही भएर अप्सन पुरै पढ्ने हेबिट गर्न पर्यो। सुरुमै जानेको अप्सन पऱ्यो भने टिक लगाइदियो भने इक्जाममा सत्य राम हुन्छ। मेलानिनले चाहिँ के गर्छ? मेलाटोनिनले चाहिँ व्हाइट गरो, मेलानिनले चाहिँ के गर्छ? डार्क गराउँछ। त्यही भएर यो हर्मोनलाई के भन्छ? मेलानिन र मेलाटोनिन कुन हर्मोन हो? मेलानिन र मेलाटोनिन चाहिँ कुन हर्मोन हो? एन्टागोनिस्टिक हर्मोन। इन्सुलिन कन्टेन्स भने सोधेको छ, इन्सुलिनमा के हुन्छ? इन्सुलिनमा कुन मेटल हुन्छ? 78 को जिङ्क। इन्टेरोक्राइनिन स्टिमुलेट, इन्टेरो भनेपछि पक्कै पनि इन्टेस्टाइन, केलाई स्टिमुलेट गर्छ इन्टेरोक्राइनिन? क्रिप्ट अफ लिभर कुन? डाइजेस्टिभ सिस्टम पढाउँदा यो क्लियरली पढाउँछ। Which of the following is control the secretion of estrogen? Estrogen भनेको फोलिकलले बनाउने हो, फोलिकलले बनाउने हो इस्ट्रोजन। त्यही भएर केले कन्ट्रोल गर्छ भनेर सोध्यो भने के लगाउने? यतिको फोलिकुलर स्टिमुलेटिङ हर्मोन टिक लगाउनु पर्यो। इन्सुलिनमा के हुने रहेछ? जिङ्क। इन्टेरोक्राइनिन भनेको इन्टेरो भनेको इन्टेस्टाइन, इन्टेस्टाइनमा के भेटिन्छ? क्रिप्ट अफ लिभरको। Which hormone control the secretion of estrogen भन्ने सोध्यो भने चाहिँ एफएसएच। ब्लडमा हर्मोन कुन फर्ममा भेटिन्छ? ब्लडमा हर्मोन कुन फर्ममा भेटिन्छ? Monomer, dimer, polymer, all. Answer is, यो चाहिँ आफूले पढ्ने, एमसिक्यू प्र्याक्टिस गर्ने। ल, रिसेप्टर्स हेर्नु त, receptors for hormones are located in, कहाँ हुन्छ रिसेप्टर? म मेन हर्मोनले काम गर्न त रिसेप्टर चाहियो। यो चाहिँ एकदम सोध्छ है यो क्वेसन। मेजोरिटी अफ रिसेप्टरको लोकेसन कहाँ हुन्छ? सेलको सर्फेसमा हुन्छ। समटाइम कुनै कुनै चाहिँ साइटोप्लाज्ममा नि हुन्छ। रिसेप्टर चाहिँ सेलको सर्फेसमा हुन्छ, सेलको सर्फेसमा। मोनोमर होइन, मल्टिपल फर्ममा हुन्छ नि हर्मोन त। Thank you, आजलाई यति नै। अब योभन्दा बढी प्र्याक्टिस गर्न मन छ भने आफूले प्र्याक्टिस गर्ने। ओके, यति सोलुसन सहित यति एमसिक्यू भन्दा बढी यो क्र्यास कोर्समा, क्वाडको कोर्समा यो टाइममा सकिँदैन। भ्याइन्छ जस्तो लाग्छ हजुरलाई? अब मैले नेक्स्ट डे चाहिँ डाइजेस्टिभ पढाउँछु। बिहान कुन क्लास भयो? बिहान कुन क्लास भयो? टेरिडोफाइट। 6 देखि 7 क्लास भयो कि भएन?
6देखि 7 क्लास भएन? 7देखि 8 चाहिँ भयो, 6देखि 7 भयो कि भएन? Okay, thank you. Anil Das भाइ, के थियो भन्नु?